रोडदेखि पारी देखिन्छ क्या हिँडेको ठाउँ।
ल यहाँ हाम्रो चाहिँ टिकटकवाला, यी टिकटकवाला सबै छ। अब चाहिँ सुन्ने हो आवाज डेभिस फलको। हिँड्नु नि। ल ल निस्केको होइन भाइ? होइन निस्केको नि अब बाहिर बसिराख्नु है। ल ल हेरिसकेको हो तिमीहरू, जाऊ अब घर, धेरै बेर बस्नु हुँदैन है, अप्ठ्यारो डेन्जर। जाऊ जाऊ तल जाने, जाऊ नि ल, गएर निस्किहाल चाँडो, धेरै बेर नबस्नु है।
उति त हो नि।
पहिला म पनि गएको छैन। यो यता आएर है हेर्नु नि, यो तिमीहरूले हेऱ्यौ नि डेभिस फल भनेको त्यही हो, उताबाट पैसा तिर्नुपर्छ।
बाहिरबाट हेर्दा
डेभिस फल भनेको त्यही हो क्या। ल ल अब हेऱ्यो भने त त्यो काप हेर त्यहाँ अनुहारै देखिँदैन। ल त्यो देख्यौ तिमीहरूले, डेभिस फल भनेको त्यही हो, उताबाट झरेको जुन छ नि
चर्मा निकाल्छ देखाएर।
उताबाट खस्छ क्या। यहाँ माथि रोड छ यहाँ, त्यो कारण धेरै बेर बस्नु हुँदैन। कुरा बुझ्यौ? धेरै रोड छ नि यहाँ माथि, धेरै बेर बस्नु हुँदैन। ल जाउँ होइन। ल के हो फोटो खिच्यौ होइन तिमीहरूले? फोटो खिचिदिनु न यहाँबाट, होइन यतादेखि खिचिदिनु उनीहरूलाई, यता चाहिँ फर्किनु हो त्यसरी, यता तल तल जान्छ, धेरै बेर बस्नै हुँदैन यो। लु यहाँनिर लु हिँड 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 लु हिँड। कहाँ हिँडेको? तल जाने? छिटो आऊ फेरि, धेरै धेरै ढिलो नगर है।
यहाँ चाहिँ छोडिदिनु न।
मिल्छ नि।
यो सिलिका चाहिँ
चट्टान पिलर उठाएर यसरी गर्दैछ। ल लु जाऊ, लु निस्क निस्क।
त्यसै
ए गर्ल्स ल धेरै बेर बस्ने होइन यहाँ। ल ल भिडियो। ए नगर, यहाँको लानु हुँदैन, हेर्ने चाहिँ हो यो। ल यस्तो काफ छ नि, यो चाहिँ अब पिलर बनाएको छ, थाम्छ कतिको होइन, तर केही न केही त राम्रै हुन्छ, थोरै थोरै भए पनि सपोर्ट भयो नि त। गुप्तेश्वर महादेव पोखरा। ल अलिकति भन्नु देवजी, यो के गुप्तेश्वर महादेवको जुन गुफा छ नि, यो कसरी बनेको भन्नुहुन्छ?
यो गुफा चाहिँ पहिले यतैबाट बगेर आउँथ्यो माथिबाट, यति बगेर यही बाटो भएर खासमा जाने हो होइन। तर पछि यो परको झर
यताबाट भन्नाले यो हामी जहाँबाट पस्छौँ त्यही भयो।
अहिले यसरी बगेर जाने हो, त्यहाँबाट छिरेर अन्डरग्राउन्ड हुन्थ्यो। तर पछि त्यो झर जहाँबाट पहिले बगेर आएको थियो त्यो झर्नेले चाहिँ बिस्तारै बिस्तारै खोलेर दुलो पारेर यहाँबाट
झर्ने भन्नाले पातले छाँगो।
त्यो छाँगाले चाहिँ पानीले दुलो बनाएर बिस्तारै त्यहाँबाट सर्टकट बाटो लियो होइन।
यता हेर्नु।
अनि त्यही सर्टकट बाटोले चाहिँ खोल्दै खोल्दै लगेर ठुलो दुलो भएपछि अनि डाइरेक्ट झर्ना चाहिँ यहाँबाट सर्टकट भएर झऱ्यो हो कि।
झरेको। ए ल, यस्तो छ गुफा, प्रकृतिले धनी देश नेपाल।
अब यसको नेचुरल बाटो चाहिँ माथि माथिबाट अर्कैतिर छ पहिलेको, अनि भाँसिएको चाहिँ यहीँबाट हो, यहाँबाट भाँसिएर तल झरेको।
यति चाहिँ सानो छ,
यो बाटो खेद्नु न त ल।
खिचेको। आउनु आउनु, खिचेको अघि खिचेको छ, खिचेको छ कि पर्खिन त्यो एकछिन यता टर्निङ हुने नि डबल देखायो। ल आउनुहोस्।
यो त्यो खोलेर पहिले बगेको थियो यहाँबाट पानी, यसले पानी
ढुङ्गाको गारो लगाइएको छ यतापट्टि चाहिँ सपोर्टको लागि चाहिँ।
यो चाहिँ सपोर्टको लागि ढुङ्गाको गारो लगाएको हो, यो प्राकृतिक हो।
यो प्राकृतिक हो यो चाहिँ। ए यसरी यहाँ चाहिँ हाम्रो फलामको गेट बनाएको थियो पहिला, यहाँभन्दा यता जानु नदिने पनि भन्ने सम्भावना हो यो। राम्रो
पहिले हो यहीँबाट झरेको यसरी।
हो। गुप्तेश्वर महादेव चाहिँ सर्प सहितको कुरो यहाँ राखिएको छ।
खासमा महादेव चाहिँ यसलाई मानिन्छ होला है।
ईशाले गरेको छैन, गरिसकेको। लु हिँड हिँड हिँड। यसमा यताबाट हेर्नु त। ए ल लु हिँड हिँड। यस्तो सिँढी छ।
पुजारी बा डराउनु हुन्न, हामीलाई अलिक डर लाग्छ। ल तल आउँदैछ। ल गल्छी यस्ता रहेको तल बस्नुहुन्छ पुजारी बा, तर उहाँलाई डर लाग्दैन। यो चाहिँ बनाइँदो रहेछ यहाँ।
यो मान्छेले बनाएको
बनाइँदैछ।
गाईको ठुलो बनाएको छ अरे तल।
यसमा नि सिस्टर, यो कहाँदेखि रोड पुग्छ?
मन्दिरबाट।
ए खिचेको छैन। लु जानु जानु। यो मन्दिरबाट पुग्छ।
यो अलिअलि खोला यहाँबाट काटेर भरेर बग्थ्यो।
हो गुप्तेश्वर महादेव हेरेर आएका यिनीहरू। ल ल अब हिँडिछु। ल
वास्तुकला छ, मूर्तिकला, सरी मूर्तिकला छ भनेदेखि कहीँ कहीँ चाहिँ अब गणेशको छ है, अनि यो सिंहको छ, त्यसपछि भैरवको छ होइन। यसरी चाहिँ तपाईँको मूर्तिकला।
होइन ल हिँड नि, जता यता निस्क्यौँ यता निस्क्यौँ। लु हिँड लु।